भूमिका विहीन छ त्यसो भए
अहिले खासै हामीले भूमिका पाइसके जस्तो मलाई लाग्दैन होइन। प्रदेश अध्यक्षले फेरि यस्तो कुरा गर्यो भन्ने पनि आउला विवादमा, तर रियलमा चाहिँ हामीले सम्पूर्ण सुख सुविधा पाइसकेपछि चाहिँ हाम्रो बारेमा कसैले बोल्दाखेरि पनि सजिलो हुन्थ्यो। हामीले त्यस्तो पाएको पनि छैन। हेर्नुहोस्, अब अलिकति गाह्रो के छ भने बोल्यो भनेपछि धेरै बोल्यो भन्ने कुरा त, नबोल्यो भने केही पाएको छैनौँ। अहिले पनि यो टुर्नामेन्टको लागि, यसो यो लिगको लागि हामीलाई 2 लाख रुपियाँ केन्द्रबाट आएको छ। 2 लाख रुपियाँमा हामीले अब के के गर्नुपर्ने भन्ने कुरा आउँदाखेरि सबै डिटेल दिनुपर्ने हुन्छ उहाँहरूलाई। अब हामीले के गर्ने भन्दाखेरि त अब दुईवटा टिम आफ्नो गाउँको टिम छ, टिमले पनि कसरी कसरी पालेछ यो हाम्रो तपाईँले देख्नुभयो नेपालको खेलकुद सबैलाई थाहा छ। उहाँहरूले कति गरेर हामीले पनि कति अब 2 लाख रुपियाँले के गर्ने, यो ग्राउन्ड मेन्टेनेन्सदेखि लिएर होइन सम्पूर्ण त्यो 2 लाखमा भ्याउनु पर्ने, त्यो टेन्ट गाडा भोलिको मञ्चदेखि लिएर अतिथिलाई सत्कार गरेर टिम आउने जाने बस्ने खाने के के गर्नुपर्ने, हामीले गर्नुपर्ने सबै कुरा गर्नुपर्ने हुन्छ 2 लाखभित्रै।
2 लाखभित्रै।
अनि अरू के भने उसलाई खोज हुन्छ। प्रदेशलाई के छ भने खोजेर माग्दाखेरि प्रदेशको टिमलाई त्यति सजिलोसँग सबैले सहयोग गर्ला जस्तो मलाई लाग्दैन, किनभने जिल्ला नजिक हुन्छ। प्रदेशमा तपाईँको प्रदेश के एन्फा त धेरै ठुलो छ नि भन्ने कुरा गर्छ, एन्फा त ठुलो छ नभने होइन, एन्फा त करोडको उसमा देखिन्छ, डलरमा भन्छ, हामी सुन्छौँ मात्रै, हामीले पाउँदैनौँ चलाउन।
तत्कालीन समयमा तपाईँहरूसँग अलिकति विवादित बनेका खेलाडीहरू अहिले उहाँहरू कारबाहीको प्रक्रियामा गए कि उहाँहरूको कारबाही फुकुवा भयो कि एउटा खेलाडीलाई कारबाही पनि गर्यो भन्ने थियो, त्यो प्रक्रिया कहाँ पुग्यो?
यस्तो छ त्यो प्रक्रिया। मैले त्यति बेला पनि हजुरलाई अहिले भोलि आएर पनि बच्चाहरूले मेरोबाट गल्ती भयो भन्छ भने हामी कुनै पनि कारवाही गर्दैन पनि भनेको थिएँ मैले त्यति बेला। अनि त्यो त हजुरलाई स्मरण पनि होला। यो कस्तो छ भने उहाँ बच्चाहरूले चाहिँ हामीलाई लिखितमा मैले के भने ठिक छ गल्ती हुन्छ मान्छेबाटै हुने हो, सबै लिखितमा एउटा निवेदन दिउँ, ल हामीले गल्ती गऱ्यौँ, हामी कसैको बहकाउमा आयो, किनभने लास्ट आवरमा कुनै टिम जान्न भनेपछि आज त्यो टिम जुन टिमले गर्दा आज मैले नपठाएको भए, जुन आज 69 गोल खायो भनेर हामीलाई ब्लेम आएको छ, तर 69 गोल खायो त केही छैन, अर्कोचोटि खेल्न पायो अब बच्चा अहिले त्यो वर्ष नखेले भए 3 वर्षलाई हामी निलम्बन गर्थ्यौँ हामीलाई टिमलाई कम्तीमा पनि, र 5 लाख रुपियाँ जरिमाना थियो। अनि त्यो 5 लाख रुपियाँ पनि कसले तिर्दिने, हामीसँग इन्कम सोर्स छैन, र प्लसमा त्यो बच्चाहरू भोलि खेल्न नपाउने, अनि प्रदेशलाई नै कारवाही हुन्छ भने त्यो किन गर्ने भनेर हामी जबरजस्ती त्यसरी टिम पठाएको हो। र जुन अहिले सोध्नुभयो निलम्बनका कुरामा जो दुईवटा बच्चाहरूले त्यति बेलाको टिम क्याप्टन र एकजना भाइस क्याप्टन, अनि उहाँ दुईजनाले चाहिँ हामीले उ गर्दाखेरि उहाँहरूले चाहिँ उ गर्नु भएन।
भाइस क्याप्टन
अस्ति भर्खर उहाँले पत्र चाहिँ पठाउनु भएको छ, निवेदन दिनुभएको छ, यसमा हामी विचार गर्दैछौँ। अनि किनभने कुनै पनि खेल भाँड्नेलाई मेन हाम्रो फुटबलमा के छ भने अनुशासन चाहिँ हुनैपर्छ, अनुशासन बिनाको खेल चाहिँ कुनै पनि अगाडि बढ्दैन जस्तो लाग्छ। अब त्यो बच्चाहरूले चाहिँ अब अर्काले भनेको लैलैमा पुरै टिम भाँडियो मेरो, सुदूरपश्चिम प्रदेश हार्नु भनेको त म हार्नु जस्तो लाग्छ।
हो नि।
स्पोन्सर्ड बाई समर्पण पुस्तक पसल हसनपुर धनगढी,
सम्पूर्ण अनलाइन फराम भरिने धनगढीको सबैभन्दा विश्वसनीय स्थान।
चुवाई पुस्तक पसल एलेन चोक धनगढी,
विगत 3 दशकदेखि सेवा दिँदै आएको सबै तहका पाठ्य पुस्तक, गाइड र गेस पेपर पाइने स्थान।
दाहाल पुस्तक पसल बैयाबेडी धनगढी।
बोर्डिङ तथा सरकारी विद्यालयका पाठ्य पुस्तकको थोक तथा खुद्रा विक्रेता Lakshmi advertising and flex print, LN Chowk, Dhangadhi.
यहाँलाई हार्दिक स्वागत छ। यति बेला हामी धनगढी रङ्गशालामा रहेका छौँ। भोलिबाट धनगढी रङ्गशालामा सुदूरपश्चिम प्रदेश स्तरीय लिग हुन गइरहेको छ। सुदूरपश्चिम प्रदेश फुटबल सङ्घले यसलाई चाहिँ आयोजना गर्नेछ। खासमा यो लिग कस्तो हो, यसमा कतिवटा टिम सहभागी हुन्छन् र भोलिको खेल तालिका कस्तो रहेको छ भन्ने बारेमा म सुदूरपश्चिम फुटबल सङ्घका अध्यक्ष दिनेश श्रेष्ठसँग जोडिएको छु। स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
भोलि यो तपाईँहरूले सुरुवात गर्न लागेको सुदूरपश्चिम लिगको रूपमा यसको नामाकरण गर्नुभएको छ, खासमा यो लिग कस्तो हो?
यो कस्तो लिग हो भनेपछि हजुरको यो अहिले सुदूरपश्चिम प्रदेशमा सम्पूर्ण यो 9वटा जिल्ला मध्येमा हाम्रो एन्फाबाट भएको दुईवटा जिल्ला कैलाली र कञ्चनपुर, दुईवटा मात्रै जिल्ला सहभागी हुन्छ यसमा चाहिँ, अरूले यसमा गर्न पाएको छैन। र यसमा के छ भने कैलालीकोबाट र कञ्चनपुरका क्लब स्तरीय गेमहरू, कैलालीकै क्लबहरू सम्पूर्ण क्लबहरूबाट च्याम्पियन भएर आएको एउटा क्लब र कञ्चनपुरबाट सबै सम्पूर्ण क्लबहरूमध्येमा च्याम्पियन भएर अर्को दुईवटा क्लबको दुईवटा म्याच हामीले होम एन्ड अवेको हिसाबले गराइरहेको छु। दुईवटा च्याम्पियन्सहरूको गेम गर्ने हो। यसमा सबभन्दा ठुलो कुरो के छ भने चाहिँ यो कञ्चनपुरमा 14वटा र यो कैलालीमा 19वटा क्लब मध्येमा यिनीहरू सबै क्लबबाट च्याम्पियन भएको क्लब अब आज भोलि खेल्ने विजय स्पोर्ट्स क्लब र अर्नीको फुटबल युवा क्लब, अर्नीको युवा क्लब कञ्चनपुर, कैलालीको विजय स्पोर्ट्स क्लब र कञ्चनपुरको अर्नीको स्पोर्ट्स क्लब दुईवटा भागी हुन गइरहेको छ। अनि भोलि हामीले यो प्रोग्राम चाहिँ दुईवटा होम एन्ड अवे गराएको छु, किनभने दुईवटा मात्रै जिल्ला भएको हुनाले म्याच थोरै हुने भयो र अनि आफ्नो ग्राउन्डमा र अर्का ग्राउन्डमा भन्दाखेरि अलिकति मान्छेलाई फरक पर्छ भनेर दुइटै आफ्नो ग्राउन्डमा खेल्न पाओस् भनेर हामीले कैलालीको चाहिँ आज हुन लागेको यो खेल मैदान रङ्गशालामा गराइरहेको छ, भोलि हुन लागेको। र पर्सि मङ्गलबार हामीले अर्निकोकै पूर्णवासको क्लब हो यो अर्निको भनेको, पूर्णवास युवा मा क्लबमा चाहिँ हामीले अर्निकै आफ्नै होम ग्राउन्डमा उनीहरूकै ग्राउन्डमा हामीले त्यो टुर्नामेन्ट गर्न गइरहेको छौँ।
यो दुइटै टिमबाट विजेता जो बन्छ नि त्यो टिमले के चाहिँ अवसर पाउँछ?
यो दुईटा टिम जसले मध्येमा एउटा जित्ने टिमले चाहिँ हामी त्यसपछि योभन्दा माथिल्लो प्रेसिडेन्ट कप खेल्न पाउँछ। त्यसपछि हामीले गएर यो जितिसकेपछि हाम्रो यो उनीहरूले यो एन्फाको उसमा क्लब पनि एउटा मान्यता उसमा ए डिभिजन क्लबहरू बराबरको उनीहरूले सबै सुविधाहरू पाउँछ। अनि अब एन्फाको उसमा चाहिँ एउटा टिममा भनौँ न एउटा आधिकारिक भोटिङ राइट्स पनि पाउँछ उनीहरूले चाहिँ। अहिले चाहिँ हामी जिल्लाको मात्रामा खेल्ने भयो सबै क्लबहरू। भोलि यहाँबाट जो च्याम्पियन भएर जान्छ तिनीहरूले अब भोलि गएर यो के अरे राष्ट्रिय स्तरको खेल हुन्छ। योभन्दा अगाडि हाम्रो स्टार सिटी पनि भएको थियो र स्टार सिटीले योभन्दा पहिला जितेको थियो। उसले अहिलेसम्म पनि अहिले राष्ट्रिय लिग के अरे एन्फाको उसमा आफ्नो भोटिङ राइट्स बरकरार छ। तर योपालि उनीहरू हारेको भनेर अब नयाँ च्याम्पियन आएको छ। अब नयाँ च्याम्पियनले पनि भोलि गएर योभन्दा पहिला नेपालमा भएको चाहिँ उसमा चाहिँ जितेको थियो हाम्रो के अरे स्टार सिटीले। अब उनले पनि अब काठमाडौँमा यो हुने उसमा चाहिँ हाम्रो सुदूरपश्चिमले जिते पनि उनीहरूले एउटा भोटिङ राइट पनि बढाउँछ र एउटा नेसनल ए डिभिजनको क्लबहरूसँग कम्पिटिसन गर्न पाउँछ। र त्यसपछि प्रेसिडेन्ट कप खेल्दाखेरि उनीहरूलाई अब त्यो कप चाहिँ बिचमा यो अगाडि पनि भएन, अब एन्फाको सेड्युलमा र प्रेसिडेन्ट कपमा अब के विवाद भएर भएन। त्यो भयो भने चाहिँ त्यति बेला पनि प्राइज मनी 1 करोड रुपियाँको घोषणा गरेको थियो, तर टुर्नामेन्ट चाहिँ भएन। अब यसपालि चाहिँ हुन्छ, अब यो हुन्छ होला, अब अहिलेसम्म यति गरिसकेपछि
अब यसमा हाम्रो खेलाडीहरू हाम्रै क्लबका प्योर खेलाडी हुन्छन् कि विदेशी खेलाडी राख्ने सिस्टम पनि हुन्छ?
होइन। यसमा जिल्ला लिग खेलेकै हुनुपर्छ।
ए ओके।
यसमा चाहिँ जिल्ला लिग खेलेकै हुनुपर्छ। जुन गाउँको भए पनि जुन ठाउँको भए पनि जिल्ला लिग खेलेर मात्रै यो प्रदेश लिग खेल्न पाउँछ। भोलि हुने टुर्नामेन्टमा र फाइनल जुन हुन्छ नि दुइटै टिममा जिल्ला लिग चाहिँ कम्पलसरी खेलेको हुनुपर्छ। हाम्रो गाउँठाउँको बच्चाहरूले मात्रै चान्स पाउने हो यसमा चाहिँ। यो आफ्नो क्लबको लागि भनेर विदेशी प्लेयर राखेर जिताउनु पर्ने केही पनि छैन। यो हाम्रो गाउँघरमा बच्चा लुकेका प्रतिभाहरू गरेर हामीले चाहिँ प्रतिभालाई प्रोत्साहन गर्ने चिज हो।
अब यहाँ प्रदेशको अध्यक्ष हुनुहुन्छ, अलिकति फुटबलको कुराकानी गरिहालौँ, यो जोड्न पनि पर्छ।
हजुर
खासमा पछिल्लो समय नेपालमा जसरी क्रिकेटको क्रेज अहिले बढिरहेको छ, नेपाल प्रिमियर लिग जस्तो ठुलो एउटा चाहिँ करिबन अरबको प्रतियोगिता देशमा सञ्चालन भइरहेको छ।
हजुर हजुर हजुर
यहाँ फुटबल प्रेमी पनि क्रिकेटलाई अवश्य माया गर्नुहुन्छ, देशको एउटा स्पोर्टलाई।
एकदम एकदम हजुर
क्रिकेटप्रति यो रुचि हुँदै गर्दाखेरि, यो लेभलमा आउँदै गर्दाखेरि फुटबलको सम्भावना कतिको देख्नुहुन्छ? एउटा नेतृत्वकर्ताका हिसाबले प्रदेशको नेतृत्व गर्नुभएको छ, हाम्रा खेलाडी पनि सुदूरपश्चिममा म्याक्सिमम् खेलाडी क्रिकेट खेलिरहेका छन्।
हजुर हजुर।
फुटबललाई त्यो लेभलमा लैजानको लागि यहाँसँग के प्रयास छ?
हामीले अब क्रिकेट र अहिले फुटबलको दाँच्दाखेरि त अब फुटबल धेरै पुरानो गेम होइन। अहिले हामीले अब हामी इन्डियाको छेउमा बस्छौँ, हाम्रो बच्चाहरू सबै क्रिकेट क्रिकेट भन्ने बेला भइसकेको छ। अब म फुटबल भनेर मैले फुटबललाई मात्रै उ गर्नु भएन, तर फुटबलको क्रेज पनि घटेको छैन। जहिले तपाईँ अहिले आज बेलुका आज मात्रै रेस्ट दिएको छ, भोलि बेलुका हाम्रो गेम सिद्धिएपछि फेरि बच्चाहरू यहाँ 150वटा बच्चा त यहाँ ग्राउन्डमा हुन्छ। र यस्तै गरेर हामीले अहिले यो कैलाली फुटबल सङ्घले चाहिँ तपाईँको अहिले 5वटा यस्तो क्याम्प चलाएको छ। हरेक ठाउँमा हेर्दाखेरि 12 वर्ष अन्डर 12का बच्चाहरूको हामीले ग्रासरुट कार्यक्रम चलाइरहेको छु। त्यसमा तपाईँको अहिले धनगढी र महेन्द्रनगरमा मात्रै गऱ्यो भने तपाईँले अहिले गऱ्यो भने 2000 प्लस बच्चाहरू चाहिँ सानो बच्चाहरू मात्रै खेलेको भेट्नुहुन्छ। तपाईँले राम्रोसँग अहिले सबै ठाउँमा जाने, अहिले जुगेडामा चलिरहेको छ, यहीँ तपाईँको पूर्णवासमा चलिरहेको छ। अनि यहाँ के अरे अब यही 5 नम्बर क्षेत्रमा भोलि पर्सिदेखि उहाँहरूले उद्घाटन गर्दै हुनुहुन्छ। अब यहाँ अनि त सुखडमा त पहिल्यैदेखि चलेको थियो। त्यही भएर यो के छ भनेपछि फुटबल र अब त्यसरी एकैचोटि दाँच्दाखेरि अब क्रिकेट भन्ने कुरा छिटै एकैचोटि प्रगति गरेको चिज हो। अनि सुदूरपश्चिमका बच्चाहरूले खेलेको धेरै छ, अहिले हामीले पनि देखिरहेको छु। अब हाम्रै यहाँको बच्चाहरू एउटा नाम चिन भनौँ न, अहिले गएर के अरे ऐरी, दिपेन सिंह ऐरी जस्तो प्लेयरहरू आज जन्मिएको छ, आज हाम्रो इन्डियामा मै हुँ भन्ने प्लेयरसँग दाँजिएको छ, हामीलाई खुसी लाग्छ।
दिपेन सिंह,
अब गर्वको कुरा सुदूरपश्चिमको जो जे भए पनि। अब जस्तै हाम्रो फुटबलकै कुरा गर्नुभयो भने हाम्रो यहीँको सुदूरपश्चिमका बच्चाहरू चाहिँ अहिले काठमाडौँको जुन नेसनल टिम भन्छ नि र महिलाहरूको कुरा गऱ्यो भने हाम्रो हरेक टिममा हाम्रो बच्चाहरू छ। अब हामीले त यहाँ उत्पादन गरिदिन्छ, आर्मी र पुलिसले लगिदिन्छ। अब लगिदिन्छ भन्नाले हामीले त्यो खालको ऊ दिन सकेको छैन जुन बच्चाहरूले पाउनु पर्ने प्राथमिक दिन नसक्ने भन्दाखेरि अब बच्चाहरू के जाने त, भोलि केमा आफ्नो उता जगाउनु पऱ्यो, कोही आर्मीमा, कोही पुलिसमा, कोही सशस्त्रमा। अब फुटबल केमा खेल्ने भन्दा सबभन्दा सजिलो तरिका फुटबलमा गयो भने खेल्न पनि पाइने, छुट्टी पनि पाइने, जहाँ पनि खेल्न पाउँछ, आर्मीमा पुलिसमा ट्रेनिङ पनि हुने भनेर अहिलेको बच्चाहरूको रोजाइ आर्मी, पुलिस र उसमा छ। अब किनभने हाम्रो त्यस्तो क्लबहरू सबै सक्षम क्लबहरू भइसकेको छैन र हामीले स्पोन्सर पनि पाउँदैनौँ। सबभन्दा ठुलो गुनासो हाम्रोमा स्पोन्सर पाउँदैनौँ। अब सरकारको पनि खासै ध्यान खेलाडीप्रति त अब मैले देखेको छैन। क्रिकेटमा चाहिँ अब जुन अब इन्डियाको छाया परेको हुनाले हो अथवा चाहिँ अलिकति धेरै क्रिकेटलाई चाहिँ मान्छेले प्रोत्साहन दिने गरेको छ, त्यही मलाई त त्यसै लाग्छ। तर कम्पिटिसनै गयो भने अब सबै सुविधा पायो भने फुटबल त्यति पछाडि पर्छ जस्तो लाग्दैन।
यहाँले भनिहाल्नुभयो के अरे चाहिँ हामीले खेलाडी उत्पादन गर्छौँ तर यहाँ चाहिँ आफ्नो भविष्य सेक्योर नठानेर उहाँहरू चाहिँ क्लबमा जानुहुन्छ भन्नुहुन्छ।
हजुर हजुर,
हाम्रा खेलाडीलाई यहाँ चाहिँ राख्ने अथवा प्रदेशबाट लाई उहाँहरूको चाहिँ सस्टेनेबलका लागि चाहिँ प्रदेश फुटबल सङ्घले त्यो एउटा योजना बनाउन सक्दैन?
प्रदेश नयाँ नवनिर्मित गठन भएको हो। हामी पनि अहिले भर्खरै 2 वर्ष मात्रै हामी अहिले यसमा लागेको भइरहेछौँ। योभन्दा पहिला तदर्थ समिति थियो। अहिले हामीले पुरै फेसिलिटी पनि हामीले केन्द्रबाट पाइसकेको अवस्था छैन। अब प्रदेश भनेर एउटा हेर्ने तरिका तपाईँले हामीले प्रदेश अब सरकारकै जस्तो के यहाँनिर हामी त्यस्तैमा ढुकमुक ढुकमुकमा छौँ। अब प्रदेशसँग अहिलेसम्म हामीसँग भोटिङ राइट पनि छैन। हामी जिल्ला दुईवटा जिल्लाले 9वटा जिल्लाले छानेर प्रदेश बनाइदिएको छ, तर केन्द्रबाट प्रदेशलाई भनेर अलग्गै बजेट एउटा पनि छैन। हामी यो बच्चाहरूको लागि के गर्न सक्छौँ भनेर आफै जुटाउने हो। यहाँ पनि स्रोतहरू सबै जुटाउने हामीले आफै हो। अब अस्ति पनि तपाईँले देख्नुभयो महिला फुटबलको बारेमा अब धेरै कुराहरू सुन्नुभयो, चर्चा देख्नुभयो। तर त्यति बेला हामीले के भने त्यति बेला त्यो टिम एउटा टिम यस्तो छ कि हाम्रो गर्न दिने एउटा टिम त खुट्टा तान्ने हुन्छ जहाँ पनि। अब त्यो त अब अभियसली हाम्रो उसमा खेलकुदमा भएकै चिज हो। र यो फुटबल तपाईँले भने जस्तै विदेशमा जस्तै अलि राम्रो प्लेयर हो, अहिले हेर्नुहोस् जापानमा, अस्ट्रेलियामा अहिले नेपाली प्लेयर यो गयो ऊ गयो बिकिरहेछ नि, फुटबल प्लेयर बिकिरहेछ त। अरू प्लेयर बिकेछ बिकेछैन त्यसको बारेमा म भन्दैन कि फुटबल प्लेयर बिकिरहेछ भने राम्रै भएर बिकेको होला। आज भविष्य बनाउन अस्ट्रेलिया गएको छ, हाम्रो पढ्दा पढ्दै भविष्य बनाउने विदेश जानेहरू छन्, आज खेल्दा खेल्दै भविष्य बनाउने पनि देखिरहेछ होइन। हाम्रो यहाँको राम्रो राम्रो प्लेयर गइसकेको छ। अब अस्ति भर्खरै अब भोलिको यो प्लेयर यस्तो हो भन्दाखेरि आज त्यो प्लेयर लास्ट आवरमा अस्ट्रेलिया गएपछि फर्किँदैन होइन। अब त्यो भएको हुनाले प्लेयरको खेलेर खान नपुग्ने भन्ने कुरा होइन। हामीले जस्तै तपाईँले भने जस्तै एकाडेमीदेखि लिएर चलाउने सोच त हामीसँग सबै छ, साधन स्रोत र सुविधा सबभन्दा ठुलो कुरो पैसा रहेछ। पैसाको लागि फेसिलिटी हामीलाई दियो भने हामी यो चलाउन सक्षम छु। कसैले पनि हामीलाई यो काम गर्छु ल त तिमीहरू 30% लगाऊ हामी 70% गर्छौँ भने हामी तयार छु। यस्ता दाताहरूलाई हामी खोजीमा छु। यति भन्न चाहन्छु।
यो यहाँले भनिहाल्नुभयो हामीलाई तदर्थ समितिबाट अहिले एउटा चाहिँ कार्य समितिका हिसाबले प्रदेशहरूमा त गठन त गरियो, हरेक प्रदेशमा 7वटा फुटबलका सङ्घहरू छन्, प्रदेश कमिटीहरू, यीलाई अधिकार सम्पन्न बनाउनको लागि चाहिँ तपाईँहरूको माग प्रदेशका अन्य सबै अध्यक्षहरूको त्यस्तो खालको मिटिङहरू अथवा हामीलाई पनि त्यो किसिमको फन्डिङका कुराहरूदेखि लिएर अन्य फेसिलिटीको कुराहरू गर्नुहोस् भनेर छलफल हुन्छ कि हुँदैन?
हजुर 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 हजुर, हुन्छ हुन्छ, त्यो त अब सधैँ भन्छ। अब एन्फा पनि कस्तो भने फिफा अन्तर्गत चल्ने हुनाले, एएफसी अन्तर्गत चल्ने हुनाले उहाँहरूले अब प्रदेश नयाँ भएको हुनाले जिल्लालाई चाहिँ उहाँहरूले अलिकति दिनुपर्ने सुविधा दिइरहनु भएको छ। प्रदेशलाई त नयाँ हो, अब यिनीहरूले के गर्ने, जस्तै मैले पनि अब 9वटा जिल्लामा 9वटा जिल्लामै गठन गर्नुपर्ने हो, त्यो मेरो नेतृत्वभित्र गर्नुपर्ने हो। र मैले पनि त्यो 9वटा जिल्लामा गएर गर्नलाई के छ भने हाम्रो एन्फाको एउटा नियममा के छ भने हजुरको क्लब 10वटा जुन जिल्लामा गयो भने 10वटा क्लब कम्पलसरी छ, चाहियो।
चाहियो
अब हामी यो पहाडी जिल्लामा 10वटा क्लब गर्न एकदमै गाह्रो छ। धेरै ट्राई गऱ्यौँ हामीले, कसैले 8वटा क्लब जबरजस्ती गऱ्यौँ, कसैले के गरेर खेल्दै नखेल्ने टिमलाई पनि बनाऊ यार, जिल्ला गठन भएपछि केही न केही सुविधा आउँछ तिमीहरूलाई, महिना 10 लाख रुपियाँ, वर्षको 10 लाख रुपियाँ आउँछ, त्यो 10ले बच्चालाई खेलाउने उ गर्नेदेखि हुन्छ भने त्यति पहाडी जिल्लामा झन् हाम्रो चाहिँ दुईवटा जिल्ला छोडेर सबै पहाडी जिल्ला, 9वटा जिल्ला, 8वटा 7वटा जिल्ला पहाडी जिल्ला छ। पहाडी जिल्लामा हामीले धेरै गर्दाखेरि अहिले चाहिँ हामीलाई 2-3 जिल्लाले चाहिँ आश्वासन दिएको छ। जस्तै बझाङ जिल्लाले चाहिँ 8वटा क्लब 9वटा क्लब दर्ता गरिसक्यो सर भनेर आज हामी तदर्थ समिति कहिले गठन गरिदिनुहुन्छ भनिरहेछ। अब त्यो हिसाबले पहाड जिल्लामा सबै ठाउँमा खेल्न थालेपछि त फुटबल अभियसली राम्रै छ, नराम्रो त छैन। फेसिलिटीको हिसाबले अब कोचको हिसाबले हामीले सबै कुरा दिन सकिरहेको अवस्था छैन। केन्द्रले पनि अहिले केन्द्रले कोही कुरा गरे भने म प्रदेशको अध्यक्ष, मैले प्रदेशसँग मसँग कोच छैन, मैले जिल्लासँग माग्नुपर्ने, कुनै टुर्नामेन्ट भएपछि प्रदेशसँग के अरे केन्द्रसँग माग्नुपर्ने, जिल्लाकै कोच भनेर के अरे प्रदेशकै कोच भनेर एउटा कोच मैले पाएको छैन। भनेपछि म जति मुखले गति गफ दिए पनि उत्पादन गर्ने त मैले त होइन नि, मैले त कोचले ल्याएर कोचले केही नयाँ कुरा सिकाउनुहुन्छ बच्चाहरूलाई। जस्तै जिल्लाबाट माथि गयो प्रदेशमा आयो, जस्तै यो प्रदेशका बच्चाहरूलाई मैले 2 महिना ट्रेनिङ गर्न दिन पाए पो मैले के गरेँ भने त अहिले त प्रदेशले जिल्लाले दिएको टिम हामीले खेलाइदिने मात्रै एउटा
अभिभावकको भूमिका जस्तो
अभिभावकको भूमिका दिएछ, यसलाई फेरि काठमाडौँ पठाइदिने, यो जसले जित्छ कहाँ हुन्छ, जुन जस्तै पोखरा हुन्छ, यसपछिको जहाँ हुन्छ त्यो ठाउँमा हामीले पठाइदिने, त्यसको एउटा सेक्योर यो बच्चा यहाँबाट माथि पठाइदियो, फेरि अर्को महिला आउँछ, त्यस्तै त्यस्तै गेम गर्ने मात्रै हो।
भूमिका विहीन छ। त्यसो भए प्रदेश
अहिले खासै हामीले भूमिका पाइसके जस्तो मलाई लाग्दैन।
होइन, प्रदेश अध्यक्षले फेरि यस्तो कुरा गर्यो भन्ने पनि आउला विवादमा। तर रियलमा चाहिँ हामीले सम्पूर्ण सुख सुविधा पाइसकेपछि चाहिँ हाम्रो बारेमा कसैले बोल्दाखेरि पनि सजिलो हुन्थ्यो। हामीले त्यस्तो पाएको पनि छैन। हेर्नुहोस्, अब अलिकति गाह्रो के छ भने बोल्यो भनेपछि धेरै बोल्यो भन्ने कुरा त, नबोल्यो भने केही पाएको छैनौँ। अहिले पनि यो टुर्नामेन्टको लागि, यसै यो लिगको लागि हामीलाई 2 लाख रुपियाँ केन्द्रबाट आएको छ। 2 लाख रुपियाँमा हामीले अब के के गर्नुपर्ने भन्ने कुरा आउँदाखेरि सबै डिटेल दिनुपर्ने हुन्छ उहाँहरूलाई। अब हामीले के गर्ने भन्दाखेरि त अब दुईवटा टिम आफ्नो गाउँको टिम छ, टिमले पनि कसरी कसरी पालेछ यो हाम्रो तपाईँले देख्नुभयो नेपालको खेलकुद सबैलाई थाहा छ। उहाँहरूले कति गरेर हामीले पनि कति अब 2 लाख रुपियाँले के गर्ने, यो ग्राउन्ड मेन्टेनेन्सदेखि लिएर होइन सम्पूर्ण त्यो 2 लाखमा भ्याउनु पर्ने, त्यो टेन्ट गाडा भोलिको मञ्चदेखि लिएर अतिथिलाई सत्कार गरेर टिम आउने जाने बस्ने खाने के के गर्नुपर्ने, हामीले गर्नुपर्ने सबै कुरा गर्नुपर्ने हुन्छ 2 लाखभित्रै।
2 लाखभित्रै।
अनि अरू अरू के भने उसलाई खोज हुन्छ। प्रदेशलाई के छ भने खोजेर माग्दाखेरि प्रदेशको टिमलाई त्यति सजिलोसँग सबैले सहयोग गर्ला जस्तो मलाई लाग्दैन, किनभने जिल्ला नजिक हुन्छ। प्रदेशमा तपाईँको प्रदेश के एन्फा त धेरै ठुलो छ नि भन्ने कुरा गर्छ, एन्फा त ठुलो छ नभने होइन, एन्फा त करोडको उसमा देखिन्छ, डलरमा भन्छ, हामी सुन्छौँ मात्रै, हामीले पाउँदैनौँ चलाउन।
हाम्रो केन्द्रीय सदस्य यसै जिल्लाको अध्यक्ष पनि हुनुहुन्छ, उहाँको समन्वय कस्तो छ, तपाईँहरूसँग कसो कोर्डिनेसन हुन्छ उहाँको?
हजुर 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 होइन, हाम्रो जिल्ला उहाँ अध्यक्ष पनि हुनुहुन्छ, केन्द्रीय सदस्य पनि हुनुहुन्छ अनिल, हामी अनिल दाई उहाँलाई दाई भनेरै सम्मान गर्ने गरेका छौँ। उहाँले एकदमै राम्रो के पुगेन, मैले के गर्नु पर्यो, हरेक सुविधा सहयोग मबाट के हुन्छ भनेर चाहिँ उहाँले चाहिँ हरेक चिज सोधिरहनुहुन्छ। जस्तै यो टुर्नामेन्टको लागि पनि उहाँले अहिले प्रदेशमा यहाँ जिल्लाकै मान्छेहरू पनि साथीहरू पनि खटिदिनु भएको छ, हामीले के गर्नुपर्छ, कुन सुविधा दिनुपर्छ भनेर लागिदिनु भएको छ। उहाँको त अब मेन के छ भने केन्द्रबाट हामीलाई जुन भने नि अघि मैले, केन्द्रबाट हामीलाई अहिले 9वटै 7वटै जुन हामी प्रदेश गठन भइसकेको छ, प्रदेशलाई चाहिँ यो गर्नुपर्छ, तिमीहरूलाई यो जिम्मा दिनुपर्छ, यो गर भनेर कुनै काम छुट्याएको छैन। यहाँ के गर्यो भने तपाईँहरू गर्नुहोस्, हामी भन्छौँ भने हामी चाहिँ यो ठाउँमा पनि के छ, अब सदस्य सचिव यहीँ हुनुहुन्छ, यहाँ के भन्छ तपाईँहरू चाहिँ कम्तीमा 5 जिल्ला भएकोलाई हामी केही सुविधा दिन सक्छौँ भन्नुहुन्छ। 5 जिल्ला गठन गर्नलाई आजको अब फुटबलमा के छ भने ग्राउन्ड यति मिटरको हुनुपर्छ, यति मापदण्ड छ। फेरि फुटबलमा धेरै अरूभन्दा सजिलो छैन। भलिबल भयो त ल यति ग्राउन्ड भयो पुगिहाल्छ, टेबल टेनिस भयो अर्को कुरा। फुटबलमा के छ भने ग्राउन्ड हुनै पर्यो। जस्तै अब कम्तीमा नि 65 भए 190 उसको त ग्राउन्ड चाहियो। हाम्रो त अब सबै पहाडमा छैन। अब हेऱ्यो भने 10वटा क्लबलाई 10वटा ठाउँको हुनु पऱ्यो, क्लब त आफ्नो ठाउँको एउटै क्लब मात्रै गठन गरेर भएन। त्यही भएर अलिकति हामीलाई अलिकति गाह्रो छ। हामी अब ट्राईमा गर्दैछौँ, हामीले धेरै कोसिस गरेको छ। अहिले एउटा दार्चुला, एउटा डोटी र एउटा बझाङ, 3टा जिल्लाले चाहिँ हामी गर्छु भनेर लागिरहेको छ। उनीहरूले पनि ग्राउन्ड त अब दार्चुलामा ग्राउन्डै नरहेछ होइन। अब उनीहरूको उहाँको पहिला योभन्दा अगाडिको मेयर साहब हंसराज भट्टजी हुनुहुन्थ्यो, उहाँले चाहिँ म गर्छु जसरी पनि भनेर 5-6वटा क्लब त दर्ता गर्नु उहाँले पनि। त्यसपछि उहाँले पनि ग्राउन्ड छैन मेयर यतिको के गर्ने भनेर जस्तो छ त्यस्तै आर्मी ग्राउन्ड मागेर भए पनि गर्नु पऱ्यो भनेर हामीले चाहिँ उहाँहरूलाई बाई फोर्स गरेको। अहिले हजुरको यो बझाङको अहिलेको जिल्ला अध्यक्ष हुनुहुन्छ उहाँले चाहिँ हामी यसरी पनि गर्छौँ, सबलाई मैले यसरी कम्पलसरी अब यसमा दर्ता फुटबलमा दर्ता गर्नुपर्छ भन्ने हिसाबले उहाँले चाहिँ सात मैले सुनेको चाहिँ 9वटा कि कतिवटा चाहिँ गरिसके भन्नुभएको थियो। त्यसै गरी जिल्ला अध्यक्ष नै हुनुहुन्छ यहाँ डोटीको प्रकाश साई, उसले पनि धेरै ट्राई गरेर उसले मलाई के भन्थ्यो, दाइ यसरी गर यसरी गरौँ भन्थ्यो, तर 8वटा कि कतिवटा भयो, अब 2टा गरेन सकेन भन्ने कुरा भएको थियो। जसरी 2टा गरेर एकचोटि के अरे यो गठन गरिसकेपछि त्यसपछि त सजिलो हुन्छ, किन जिल्लालाई पनि हाम्रो केन्द्रबाट हेर्ने आँखा फरक छ। तर समिति भए पनि के भने वर्षको 10 लाख रुपियाँ बराबरको के अरे सुविधा नगद र प्लस सामग्री पनि दिने कुरा हो। उहाँहरूले कसरी अब जिल्लामा कुरा त्यति मैले खुलेर भन्नु पनि सक्दैन, किनभने कति पाउनु भएको छ पाएको छैन, फेरि आज मैले भनिदिएँ भोलि फेरि पाएन भन्ला होइन, खालि भोलि भन्ने होला। तर मैले त्यो सुनेको कुरा उहाँहरूलाई यति दिने भन्ने कुरा छ, कति दिन्छ कति दिँदैन थाहा छैन। हामीलाई पनि यसपालिदेखि चाहिँ 2 लाख रुपियाँ अफिस सञ्चालन गर्न भनेर सचिवालय सञ्चालन गर्ने भनेर दिने भन्ने कुरा भएको छ। अब त्यो कहिलेदेखि पाउँछौँ त्यो पनि भयो भने हामी आफ्नै उसमा पनि अहिले आफैले चलाएर छौँ। हामीले कुनै पनि गेम गर्नु जाँदा भन्दा सबैजना साथीभाइ मिले ल त 50,000 त 20,000 कहीँबाट डोनेसन डोनर पाइन्छ, डोनरलाई ल्याउँछु, डोनरको नाममा टी सर्ट किनिदिन्छु, डोनरको नाममा जुत्ता किनिदिने गरेका छौँ। अब त्यसरी चाहिँ हामीले गरिरहेका छौँ।
अब यो अध्यक्ष 10औँ राष्ट्रिय खेलकुदको मिति लगभग लगभग तोकिने तयारीमा छ, सम्भवतः फागुनमा हुने सम्भावना छ कर्णाली प्रदेशमा, होइन?
हजुर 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 हजुर
अब हाम्रो प्रदेशको फुटबल टिम महिला र पुरुष टोली पक्कै पनि सहभागिता जनाउला।
हजुर हजुर
अब अघिल्लो पटक यहाँसँग मैले कुराकानी पनि गरेको थिएँ, महिला टिममा केही विवाद आइसकेपछि जो ए टिम जानुपर्ने हो, जो मेन टिम हो त्यो नगएर अर्को टिम गएको थियो।
ओ हजुर।
अब अहिले महिला टिम र पुरुष टिमको खासमा के तयारी भइरहेको छ, तपाईँहरू के जानकारी छ तपाईँसँग?
महिला टिम अब यो चाहिँ यो हुन लागेको चाहिँ हामीले भन्दा पनि यो राष्ट्रिय खेलकुदले गराउने चिज हो। हामीले उहाँहरूले चाहिँ अब कसलाई दिनुहुन्छ जिम्मा, अहिलेसम्म जिम्मेवारी दिनुभएको छैन। अब हाम्रो चाहिँ अब जिल्लाभरि खेलेका प्लेयरहरूलाई उहाँले जुन दिन हामीलाई कम्पिटिसन गराएपछि हामीले चाहिँ हामीलाई तपाईँहरूले गरेर दिनु पऱ्यो भने चाहिँ हामी one of the best team दिने हो। अब उहाँहरूले कुनै भनौँ न एउटा कुरा, अब तपाईँ कुनैलाई ल तपाईँको टिम ल्याउनुहोस् भनेर भन्यो भने त हामी त्यसमा गर्न सक्दैनौँ, हस्तक्षेप पनि गर्न मिल्दैन हामीले, हामीभन्दा माथिल्लो संस्था हो के अरे खेलकुद भनेपछि।
समन्वय त तपाईँसँग होला नि।
समन्वय चाहिँ हामीलाई जिल्लासँग चाहिँ अहिलेसम्म भइरहेको छ। अब प्रदेशसँग हामीलाई चाहिँ डाइरेक्टली प्रदेशले हामीलाई अहिलेसम्म कुनै भनेको अवस्था छैन। अब जिल्लाले पनि अब तपाईँहरूको के छ भनेर आएपछि हामीले सबै टिमलाई बटुलेर पठाउने काम चाहिँ हामीले नै गर्ने। अब हामीले अब जुन प्लेयर गए पनि हाम्रो सुदूरपश्चिममा जान्छ भनेर हामी ढुक्क छौँ, किनभने जो प्लेयर गए पनि सुदूरपश्चिममा जाने हो, त्यो प्लेयर गएर राम्रो खेल्यो भने राम्रो भने हाम्रो ठाउँ चिनाउला, नाम चिनाउला भन्ने हाम्रो अब उनीहरू मत पर्दै उसमा आश्वासन हामीलाई उनीहरूलाई दिएर राम्रो खेल्नुपर्छ भयो भनेर पठाउने हो। जुन प्लेयर गए पनि नाम कमाउनुपर्छ भन्ने चाहिँ मेरो आफ्नो व्यक्तिगत धारणा छ।
तत्कालीन समयमा तपाईँहरूसँग अलिकति विवादित बनेका खेलाडीहरू अहिले उहाँहरू कारबाहीको प्रक्रियामा गए कि उहाँहरूको कारबाही फुकुवा भयो कि एउटा खेलाडीलाई कारबाही पनि गर्यो भन्ने थियो, त्यो प्रक्रिया कहाँ पुग्यो?
यस्तो छ त्यो प्रक्रिया मैले त्यति बेला पनि हजुरलाई अहिले भोलि आएर पनि बच्चाहरूले मेरोबाट गल्ती भयो भन्छ भने हामी कुनै पनि कारवाही गर्दैन पनि भनेको थिएँ मैले त्यति बेला, अनि त्यो त हजुरलाई स्मरण पनि होला। यो कस्तो छ भने उहाँ बच्चाहरूले चाहिँ हामीलाई लिखितमा मैले के भने ठिक छ गल्ती हुन्छ मान्छेबाटै हुने हो, सबै लिखितमा एउटा निवेदन दिउँ, ल हामीले गल्ती गऱ्यौँ, हामी कसैको बहकाउमा आयो, किनभने लास्ट आवरमा कुनै टिम जान्न भनेपछि आज त्यो टिम जुन टिमले गर्दा आज मैले नपठाएको भए, जुन आज 69 गोल खायो भनेर हामीलाई ब्लेम आएको छ, तर 69 गोल खायो त केही छैन, अर्कोचोटि खेल्न पायो अब बच्चा अहिले त्यो वर्ष नखेले भए 3 वर्षलाई हामी निलम्बन गर्थ्यौँ हामीलाई टिमलाई कम्तीमा पनि, र 5 लाख रुपियाँ जरिमाना थियो। अनि त्यो 5 लाख रुपियाँ पनि कसले तिर्दिने, हामीसँग इन्कम सोर्स छैन, र प्लसमा त्यो बच्चाहरू भोलि खेल्न नपाउने, अनि प्रदेशलाई नै कारवाही हुन्छ भने त्यो किन गर्ने भनेर हामी जबरजस्ती त्यसरी टिम पठाएको हो। र जुन अहिले सोध्नुभयो निलम्बनका कुरामा जो दुईवटा बच्चाहरूले त्यति बेलाको टिम क्याप्टन र एकजना भाइस क्याप्टन, अनि उहाँ दुईजनाले चाहिँ हामीले उ गर्दाखेरि उहाँहरूले चाहिँ उ गर्नु भएन।
भाइस क्याप्टन
अस्ति भर्खर उहाँले पत्र चाहिँ पठाउनु भएको छ, निवेदन दिनुभएको छ, त्यसमा हामी विचार गर्दैछौँ। अनि किनभने कुनै पनि खेल भाँड्नेलाई मेन हाम्रो फुटबलमा के छ भने अनुशासन चाहिँ हुनैपर्छ, अनुशासन बिनाको खेल चाहिँ कुनै पनि अगाडि बढ्दैन जस्तो लाग्छ। अब त्यो बच्चाहरूले चाहिँ अब अर्काले भनेको लैलैमा पुरै टिम भाँडियो, मेरो सुदूरपश्चिम प्रदेश हार्नु भनेको त म हार्नु जस्तो लाग्छ होइन।
हो नि, तपाईँको नाम आयो,
मेरो हिसाबले मेरो उसमा 69 गोल त फुटबल टिमले खायो भन्ला, तर मेरो हिसाबले त म त दिनेश श्रेष्ठले खायो जस्तो लाग्छ 69 गोल, पहिलो सबभन्दा बढी गोल खाने अध्यक्ष, मेरोमा त सधैँ ट्याग रहिरहने भने।
नेतृत्व कसको थियो?
अब मेरो त्यही बच्चाहरू भोलि गएर 69 गोल हान्न सक्ने, त्यो क्रस गर्न सक्ने भएपछि बल्ल ए मेरो नामबाट मेरो जस्तो टिम गएको थियो अहिले त्यो हान्ने सक्ने खेलाडी पठाएँ मैले जन्माएँ भनेर त्यसपछि बल्ल मेरो पनि मेरो त्यो लागेको दाग त हट्ला भन्ने म लागिरहेको छु।
फुटबलमा राजनीति धेरै हुँदो रहेछ है,
यसलाई राजनीतिकै भन्न चाहिँ मैले मिलेन जस्तो लाग्छ। त्यति बेला चाहिँ एक दुईजना भनौँ न, एक दुईजनाले चाहिँ कुनै पनि चिज अब भनौँ न कुनै पनि चिजमा कुनै पनि खेलमा मात्रै होइन कि अब राजनीति पनि देख्यौँ हामीले, एक दुईजना खराब निस्क्यो भने पुरै टिम कुनै देशै खराब हुन्छ भन्ने जुन भन्थ्यो त्यो चाहिँ लाग्यो तपाईँले भने जस्तै मलाई पनि।
त्यसले गर्दाखेरि अब तपाईँले भनिहाल्नु पनि अघि मिडियाकर्मीले पनि बारम्बार त्यो कमेन्ट्री गर्नेदेखि लिएर सबैले सुदूरपश्चिम यस्तो यस्तो त्यो यहाँ समग्र सुदूरपश्चिमवासी त्यो एउटा एक अध्यक्ष यहाँले भन्नुभयो जिम्मेवारी त म लिउँला, तर सुदूरपश्चिमवासीको पनि त्यति बेला मन हच्कियो नि त एक हिसाबले, हामीले पनि दुःख मान्यौँ त्यो कुराहरू, किनकि हाम्रो प्रदेश खेलिरहेको थियो।
हो एकदम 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 हजुर हजुर
अब सङ्घीयता आइसकेपछि त हरेकले पहिचानको कुरा गर्छ, प्रदेशको नाम आउने बित्तिकै हाम्रो पनि हुन्छ।
हजुर हजुर
अब त्यसो भए समग्रतामा अब सुदूरपश्चिमको फुटबलको विकासको लागि तपाईँहरू समन्वयमा हुनुहुन्छ, जिल्लासँग कोर्डिनेसन गरेर भोलिको दिनमा केन्द्रसँग पनि लडेर प्रदेशको फुटबल विकासको लागि तपाईँहरू लाग्नुहुन्छ भन्ने हो।
एकदम हामी चाहिँ अहिलेसम्म लागिरहे पनि रहेको छौँ। हामी केन्द्रमा हामीलाई केन्द्रमा चाहिँ बोलाएर हरेक मिटिङमा हामी चाहिँ पदेन सदस्य हुन्छौँ, त्यसमा बोलाएको हुन्छ, हामी कुरा राख्छौँ आफ्नो। अनि कसरी गर्ने तपाईँहरू प्रदेशबाट आफ्नो आश्रय जोड्नुहोस् भन्ने कुराहरू उहाँबाट हुन्छ, कुनै टुर्नामेन्ट माग्नुहोस् भन्छ, हामीसँग सेम कुरा सबै मागौँ सबै गरेर भन्दाखेरि हामीलाई यहाँ चाहिँ मैले अघि भने जस्तै 5वटा क्लब कम्पलसरी, 9वटा जिल्ला छ, 5वटा ऊ दर्ता गर्नुपर्ने रहेछ हाम्रो के अरे फुटबल के अरे जिल्ला खेलकुदको नियममा चाहिँ 5वटा ऊ भएपछि मात्रै हामीले सुख सुविधाहरू पाउने, अब हामीले कुनै पनि सुविधा कुरा गऱ्यो भने तपाईँहरू
5वटा जिल्ला तपाईँको दर्तै छैन,
दर्तै छैन, नभए हामी तपाईँले हामी दिन सक्दैन कुनै फेसिलिटी, तपाईँले कुनै फेसिलिटी पाउनुहुन्न हाम्रो प्रदेशबाट, प्रदेश लिग गराउनलाई भन्ने कुरा चाहिँ हामी फेरि त्यसैमा खुम्चिहाल्छौँ। हामीलाई त जान्छौँ हामी प्रदेशमा, प्रदेश कार्यालयमा जान्छौँ, अब हामीलाई चाहियो प्रदेश भइसक्यो त त्यो गरिदिनु, गठन गरिदिनु काम तपाईँहरूको पनि हो भनेर लागिरहेको छौँ हामी। तर अब एन्फाकै हाम्रो उसमा पनि 10वटा क्लबको अवधारणा छ, अनि प्रदेशमा पनि के छ भने यो उसको पनि प्रदेशमा पनि के छ 5वटा कम्तीमा नि दर्ता भएको हुनुपर्छ भन्छ।
त्यस खेलकुद विकास
खेलकुद विकास के अरे प्रदेश समितिले खेलकुद विकास समितिको के छ भने 5वटा कम्तीमा के अरे जिल्ला गठन भएको हुनुपर्छ। अब जिल्ला गठन गर्नलाई फुटबलले मात्रै एक्लै गरेर त नहुने रहेछ, किनभने हामी दुईवटा उसँग पार गर्नुपर्ने हुन्छ। एउटा त हाम्रो एन्फाको नियममा गरेर, म एन्फाको प्रदेशको अध्यक्ष, मैले एन्फा मिचेर जानु भएन, गलत 4वटा 10वटा क्लब दर्ता गरेर यहाँ उसलाई दर्ता मात्रै गरेर भएन, देखाउन मात्रै गरेर त भएन, भोलि त खेल पनि हुनु पऱ्यो, त्यो ठाउँमा प्रगति पनि हुनु पऱ्यो। भोलि त्यहाँ गएर कोही न कुनै टिम ल दार्चुलाको टिम आयो 25 गोल खाइदियो भने चाहिँ अस्ति मैले मेरो टिमले 19 गोल खाएको जस्तो। अस्ति त हामी आर्मी पुलिससँग खेल्यौँ, किनभने हाम्रो त्यही बच्चाले हाम्रै बच्चा राम्रो प्लेयरहरू उनीहरूले खेलाएर हामीले गोल खान हामीलाई अप्ठ्यारो भएन, किनभने हामीले एकदम फ्रेस टिम पठाएको थियौँ। त्यति बेला नि मैले एउटा भनेको थिएँ, यो नयाँ टिम भोलि नाम हुनसक्छ, भोलि अर्कोचोटि क्याप्टन हुनसक्छ पनि भनेको थिएँ। र त्यही बच्चाहरू अस्ति भर्खर पनि यहीँ लोकल गेम खेल्न आएको थियो। त्यो बच्चाहरू कतिजना मिलेर खेल्दाखेरि जुन टिम अस्तिको जुन टिमले हामीलाई खेलेन त्यो टिमका सम्पूर्ण बच्चाहरू खेल्दाखेरि त्यो बच्चाहरू र हाम्रो कहाँ कहाँबाट मिलेर खेलेको मैले सुनेको कुरा फेरि फेसबुकमै लेखेको पनि देखेको थिएँ। 1-0 रे मात्रै हार्यो रे, त्यो पनि पेनल्टीमा भन्ने कुरा थाहा पाएँ, मलाई खुसी लाग्यो। मैले अस्ति एकचोटि रङ्गशालामा मात्रै खेल्न पाउँदाखेरि यस्तो गऱ्यो, दुई चारचोटि पठाएपछि त यिनीहरूभन्दा राम्रो हुँदो रहेछ त। अब तपाईँले देखिहाल्नु होला हाम्रो बच्चाहरू खेलेको कति वर्षको थियो भने धेरैमा धेरै 18 वर्षको भन्दा माथिको छँदै थिएन, 18भन्दा मुनिका मात्रै थिए।
16, 18, 16, 18 यस्तो
यत्रै सानसाना बच्चाहरू 25 वर्षको भनौँ न, आज म्याच्योर्ड भइसकेको, आज मेरो टिमबाट नेसनल खेलेको साम्बा भन्ने प्लेयरसँग जाँदाखेरि यिनीहरूले यस्तो कम्पिटिसन गर्छ भने भोलि त अरू नयाँ साम्बा त हाम्रै यहाँबाट जन्मिन्छ।
नेसनल खेलिरहेको थियो।
यी बच्चालाई हामीले ट्रेनिङ दिन सक्यो भने, जस्तै आज मैले भने जिल्लामा अहिले जुन ट्रेनिङ भइरहेको छ, यही बच्चाहरू सबै ट्रेनिङमा भाग लिन र भ्याउन सक्यो भने त धेरै राम्रो हुन्छ।
त्यो बेलामा जिल्ला लिग के अरे केन्द्रको महिला लिग हुँदै गर्दाखेरि तपाईँलाई जो सुदूरपश्चिमले लगातार गोल खाइरहेको थियो, प्रत्येक म्याचमा हामीले चाहिँ ठुलो अन्तरले हारिरहेको थियौँ। फोन कतिको आयो त्यो बेला? तपाईँ प्रेसरमा पनि हुनुहुन्थ्यो क्या त्यति बेला? यस्तो खालको पत्रकारले पनि तपाईँलाई प्रश्न गरेको केही आयो कि आएन त्यस्तो कुरा?
आयो किन नआउने हजुरको, मलाई त केन्द्र अब हाम्रो खेलाडी सङ्घबाट पनि अब प्रेसर आयो, अनि बच्चाहरूलाई किन खेल्न दिनु भएन पनि आयो। अब त्यसपछि जुन मैले तपाईँहरूलाई राखेको त मैले त सिधा कुरा किनभने गलत गर्नु छैन, जे भयो त्यही कुरा गर्ने हो। त्यो गर्दाखेरि मैले उहाँहरूलाई पनि त्यही कुरा गरेँ, मेरो यसो यसो टिम हो, लास्ट आवरमा प्लेयरले धोका दिएछ, मैले त भोलिको भविष्य बच्चाहरूले चान्स पाउँदैन भनेर जस्तो टिम नयाँ फेरि गरेँ, 1 घन्टामा बनाएको टिम हो र भोलिपल्ट टिम पठाउनु पर्ने थियो, हामीले पठायौँ। त्यसपछि पनि हामी तपाईँहरूलाई बारम्बार भन्थ्यौँ त्यही प्लेयर पनि कोही जान चाहन्छ भने म पठाउँछु भनेकै थियौँ, तर लास्ट आवरसम्म त्यो बच्चाहरू कुनै पनि गयो, जति गयो फेरि 4-5 पल्ट प्लेयर त गयो, फेरि गए पनि अब गोलको उता कम गर्न सकेन भनौँ न, सकेन, तर सही टिम बन्न सकेन, एकजुट भएर खेल्न सकेन।
सही टिम बन्न सकेन।
तर त्यसपछिका टिमहरू पनि गए। अब त्यो टिमबाट पनि किन गयो त भन्दाखेरि त्यहाँबाट गएपछि पनि यस्तो भनेको थियो उस्तो भनेको थियो भन्ने बच्चाहरूको भर्सन गरे, ठिकै छ। सधैँ अब अर्काको दबेर बस्नु हुँदैन, खुलेर खेल्नुपर्छ। खेल्ने भनेको त खेल्नको लागि खुल्ने हो, घरबाट निस्केर खेल्नलाई निस्केर त्यो पनि दबेर बस्नु पऱ्यो भने त किन खेल्नु पऱ्यो भने जस्तो मलाई चाहिँ लाग्छ। बच्चाहरूलाई अझै पनि म के भन्छ भने तिनीहरूलाई पनि कारवाही फुल्ली यसो छ भनेर हामी त्यस्तो गरेको छैन। दुईवटा बच्चालाई चाहिँ एक एक वर्ष भनेर हामीले जसले गर्दा खेलै भाँडिन्छ भने चाहिँ तिनीहरूलाई हामीले एक एक वर्षको कारवाही चाहिँ गरेको छु, लिखितमा गरेको छु।
तपाईँहरूले गरेको कारबाहीले यसले चाहिँ राष्ट्रिय प्रतियोगितामा उनीहरूले सहभागिता जनाउन नसक्लान्, त्यसमा त्यो पनि उहाँहरूको करियरको कुरा पनि रह्यो।
हो, त्यो चाहिँ एउटा कसो भने अनुशासनहीन प्लेयरलाई चाहिँ, जस्तै हामी देशकै कुरा गर्छौँ, अनुशासनहीनलाई अहिले के गरेपछि अरूमा चाहिँ कसै घरमा चोर्यो भने जेल हाले जस्तै खेलै भाँड्छ, देशै भाँड्छ भने देशै भाँडियो, खेल भाँड्नु भनेको त हाम्रो लागि प्रदेश भाँड्नु हो। प्रदेश भनेको देशकै प्लेयर हो नि। आज तपाईँको आज म अझै पनि भन्छु अञ्जली चन्द अनि यहाँको अर्को दुई तिनजना प्लेयरहरू अस्तिको नेसनल लिग जुन के अरे लेडिज फुटबल इन्टरनेसनलमा पर्ने केटी खेलाडीहरू हुन्। अब त्यो मैले कसैले भन्ला मैले गर्दा रोकेँ भन्ला, तर उनीहरूले आफ्नो उसमा आफैले खुट्टामा आफैले बन्चरो हानेको हो। किन तिनीहरूलाई अहिले राजनीति गर्नुपर्ने के जरुरी थियो? उनीहरू त जहाँ खेले पनि जस्तै आज यहाँबाट जान्थे टिममा पर्थ्यो, अनि टिमले उहाँले भनेको कोच त्यहाँ पाउनुहुन्थ्यो त, उहाँले त नयाँ कोच पाउनुहुन्थ्यो, नयाँ कोचसँग सिक्नुहुन्थ्यो, भोलि उहीँ चिनिनुहुन्थ्यो। रोकेको त होइन हामीले नै होइन नि, उहाँहरू आफै रोकिनु भएको। त्यसमा अब मेरो नाममा जति जोडे पनि कसैले गाली गरे पनि मलाई के भयो भने मैले मेरो हिसाबले मैले गल्ती गरेको छैन। मैले त आज आउने वर्षको 60जना 70जना जुन 200जना 400जना खेलिरहेको छ त्यसमा हामी 30जना छानेर पठाउनु पाउँछ, तिनीहरूको भविष्य सिक्योर गरे जस्तो लाग्छ मलाई। किनभने नेक्स्ट टाइम फुटबल खेल्न पाएन त्यो बच्चाहरूले, मलाई त त्यस्तो लाग्छ।
हुन्छ अध्यक्षज्यू, अलिकति अँध्यारो पनि भयो, यहाँसँग अर्को बसाइमा अलिकति अझ डिटेलमा केही सैद्धान्तिक कुराहरूसँग जोडेर कुराकानी गर्नेछु।
हजुर,
भोलिको यो लिग उद्घाटन लिग चाहिँ एकदमै उद्घाटन खेल एकदम भव्य रूपमा सम्पन्न होस्। समय दिनुभयो, धन्यवाद छ।
धन्यवाद समर्पण मिडियालाई पनि। हस्, नमस्कार।